सम्माननीय अध्यक्ष महोदय, आज हामी एउटा परिस्थितिमा छौँ। देशमा चाहिँ जसरी घटनाहरू चाहिँ घटिराखेका छन्, ती घटनाहरूको चाहिँ विश्वव्यापी म्यासेज चाहिँ पोजिटिभ गइराखेको छ जस्तो लागिराखेको छैन। भर्खरै मात्रै र यो पछिल्लो घटना, हुन त यस्ता घटनाहरू चाहिँ क्रमशः घट्दै घटाउँदै आइराखेकै सन्दर्भ छ। सरकारको तर्फबाट यो सरकार चाहिँ दुई तिहाई बहुमतको छ, तर यो जनताप्रति चाहिँ जिम्मेवार छैन, जनताप्रति जवाफदेही छैन र जनताप्रति चाहिँ उत्तरदायी छैन भन्ने कुराको चाहिँ म्यासेज अहिले चाहिँ देशव्यापी गइराखेको छ। यसले चाहिँ लोकतन्त्रमाथि नै एउटा खालको चाहिँ प्रहार हुने काम भइराखेको छ। सरकारले गर्ने दैनिक गतिविधिहरू मैले एउटा सन्दर्भ राख्न खोजिराखेको छु। यो अध्यागमनमा भर्खरै मात्रै चाहिँ ठुलो मानव तस्करीको चाहिँ घटना घटेको छ। यसमा नेपाल सरकारका चाहिँ गृहमन्त्री नै आफै पनि चाहिँ मुछिएको भन्ने सन्दर्भ पनि एउटा बाहिर भित्र छलफल बहसको विषय बनिराखेको छ। र यस्ता खालका चाहिँ घटनाहरू जो युवाहरू दैनिक विदेश पलायन भइराखेका छन्, यो व्यवस्थाप्रति, नेताहरूप्रति र सरकारप्रति अविश्वास, लोकतन्त्रप्रति चाहिँ अविश्वास दैनिक बढिराखेको छ। एकातिर बेरोजगारी, एकातिर भोकमरी, एकातिर चाहिँ अभाव खालका चाहिँ जुन स्थिति चाहिँ पैदा भइरहेको छ, अर्कोतिर चाहिँ मानव तस्करी लगायतका चाहिँ घटनाहरू, चाहे त्यो भुटानी शरणार्थीको नाममा होस्, चाहे त्यो चाहिँ भिजिट भिसाको नाममा, यो भिजिट भिसाको नाममा चाहिँ दैनिक 50 लाखसम्म चाहिँ लिएर युवाहरूलाई चाहिँ जुन बाहिर पठाउने चाहिँ काम गरिएको छ अध्यागमनमा, त्यसमा चाहिँ संलग्न जो तीर्थराज भट्टराई हुनुहुन्छ, उहाँले नै चाहिँ गृह मन्त्रालयलाई पनि मैले 50 लाख बुझाउनुपर्छ भन्ने कुरा चाहिँ भन्नुभएको भन्ने कुरा पनि आइराखेको छ। त्यस कारणले गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भने यस्ता खालका चाहिँ घटनाहरू जो गृहमन्त्री जनताको चाहिँ जनतालाई समस्या पर्दाखेरि चाहिँ त्यही ललितपुरको चाहिँ कुसुन्तीमा त्यत्रो चाहिँ घटना घट्यो, बाढी पीडितलाई चाहिँ उद्धार गर्न सक्नु भएन, भिजिबिलिटी कम छ भन्नुभयो। अब अध्यागमनमा चाहिँ भिजिबिलिटी राम्रो रहेछ भन्ने सन्देश चाहिँ गइराखेको चाहिँ मैले अनुभूत गरिराखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता खालका मानव तस्करी, मानवता विरोधी र भ्रष्टाचारजन्य चाहिँ जे गतिविधि भइराखेका छन् त्यो गतिविधिमाथि चाहिँ छानबिन गरिनुपर्छ, भ्रष्टाचारको चाहिँ अन्त्य गरिनुपर्छ। र यसको लागि चाहिँ गृहमन्त्रीले चाहिँ राजीनामा, जो गृहमन्त्रीले चाहिँ विगतमा आफैले पनि उठाउनु भएको छ, हामीले चाहिँ नैतिकताको क्वेसन उठाउँदाखेरि चाहिँ सत्तामा बस्नेहरू, कुर्सीमा बस्नेहरूले चाहिँ नैतिक बन्नको निम्ति चाहिँ राजीनामा दिनुपर्छ भनेर विगतमा उहाँ आफैले सिकाएको चाहिँ पाठ पनि भएको कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने अहिले प्रतिनिधि सभा बन्द जस्तै स्थितिमा छ। राष्ट्रिय सभामा हामी त्यो स्थिति पैदा गर्न चाहन्नौँ। यो राष्ट्रिय सभा छुट्टै खालको चाहिँ सभा हो र यो छुट्टै जिम्मेवार सभा, एउटा चाहिँ बौद्धिकहरूको चाहिँ सभा, प्रबुद्धहरूको चाहिँ सभा भएको कारणले गर्दाखेरि हामी त्यहाँसम्म जान चाहन्नौँ। आवश्यकता पऱ्यो भने हामी त्यहाँसम्म जाउँला, त्यो भोलिको सन्दर्भ हो। म चाहिँ गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने मागसहित भ्रष्टाचारको चाहिँ छानबिन होस्, मानव तस्करीको चाहिँ छानबिन होस् र गृहमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने एउटा चाहिँ वातावरण बनोस्। त्यसले गर्दाखेरि चाहिँ जनतामा जुन राजनीतिक पार्टीहरूप्रति, व्यवस्थाप्रति र सरकारप्रति जुन खालको चाहिँ वितृष्णा पैदा भइराखेको छ, त्यसले पनि चाहिँ एउटा सहज स्थिति बन्छ भन्ने निवेदनसहित म गृहमन्त्रीको चाहिँ राजीनामा माग गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन, नमस्ते।